3 करोड फिरौती रकम माग गर्ने अपहरणकारीको योजना सप्तरी प्रहरीले विफल पारेको छ। करिब एक साता अघि अपहरणमा परेका एकजना भारतीय व्यापारीलाई सप्तरी प्रहरीले जिल्लाको कञ्चनरूप नगरपालिकाबाट सकुशल मुक्त गराएपछि उनीहरूको योजना विफल भएको हो। जिल्लाको कञ्चनरूप नगरपालिका 8बाट भारतको बिहार राज्य अन्तर्गत सुपौल जिल्लाको भीमनगर ग्राम पञ्चायत 10 घर भएका कपडा व्यापारी अमित कुमार शारदालाई प्रहरीले सकुशल मुक्त गराउँदै उहाँको अपहरणमा संलग्न रहेको आरोपमा सप्तरीको कञ्चनरूप 4 निवासी 28 वर्षीय अम्बरनाथ विश्वास, सो नगरपालिका 6 निवासी शैलेन्द्र कुमार गुप्ता र पशुपति भनिने पुष्कर महतोलाई पक्राउ गरेको हो। प्रहरीले भारतीय व्यापारीको अपहरणमा संलग्न 3 जना नेपालीलाई 2 थान नलकटुवा पिस्तोलसहित पक्राउ गरेको छ।